सफलताको कथा। पत्रकारिता पेसा मेरो रुचि र गौरवको विषय थियो। हरेक घटनाबाट तानिनु र डोरिनुको रमाइलोले म समयसँग अभ्यस्त हुन थालेको थिएँ। महान पत्रकारहरूको जीवनी पढेर त झन् उत्साहित हुन्थेँ। यस पेसाप्रतिको गौरवले म झन् बढी समर्पित हुन थालेको थिएँ। काममा डुब्न पाए भोक, तिर्खा र थकाइ बिर्सनु मेरो दिनचर्या नै भएको थियो। कहिले पहिराको कथा बनाउन सिन्धुपाल्चोक पुग्थेँ त कहिले बालबालिकाको गृहको निर्माणको व्यथा लेख्न विराटनगर दौडन्थेँ। समय मसँगै दौडिरहे पनि त्यसको लयलाई समात्न म सधैँ लालायित थिएँ। काठमाडौँको एउटा छेउ लाग्छ मलाई गोठाटार। विमानस्थल नभए सायद यो दुर्गम नगर हुने थियो। नगर पनि के भन्ने, हिजोसम्म एउटा गाउँ थियो। अहिले विस्तार भएका बस्तीहरूले यसको प्राचीनपनलाई फेरिन थालेको छ। यही गोठाटारको पल्लो छेउमा मेरो डेरा थियो। काठमाडौँको कोटेश्वर काटेर जडीबुटीबाट उत्तर लागेपछि मलाई कोलाहलबाट मुक्त भए झैँ हुन्थ्यो। यही कारण म डेरा नै भए पनि यो स्थान छाड्न सक्दिनथेँ। तराईबाट काठमाडौँ आउँदा र रत्न राज्य लक्ष्मी क्याम्पसमा पत्रकारिताको छात्र हुँदा मलाई पुतली सडक प्यारो लाग्थ्यो। समयले मलाई एकान्त प्रिय बनायो र त्यसकै छालमा डोरिएर म गोठाटार पुगेँ। पहिलोपटक गोठाटार पुग्दा मलाई तान्ने सानो वन, केही पर रहेको पशुपतिको जङ्गल र गोठाटारको प्रतीक बनेर उभिएका पिपलका रुख थिए। हिजो आज मलाई यहाँका सबै कुरा प्यारा लाग्न थालेका छन्। पत्रकार भएर पनि म लेखक हुँ र लेखक नै पत्रकार भएको हुँ। मलाई यही लेखकीयपन मेरो गोठाटार मोहको कारक पनि हो जस्तो लाग्न थालेको छ। यही गोठाटारको पिपलको रुखमुनि टहलिँदै गर्दा अचानक अफिसबाट फोन आयो। बिहानको 8 बजेको थियो। एक्लो ज्यान, जहाँ खाए पनि हुने। त्यसैले खाना नखाई अफिसले दिएको पुरानो मोटरसाइकल घ्यार घ्यार पार्दै अफिसतिर लागेँ। तपाईँ स्वास्थ्यको कथा लेख्न धुलीखेल जानुपर्ने भयो अमृतजी, हाकिमले भन्नुभयो। अफिसमा राम्रो फिचर स्टोरी बनाउने तपाईँ नै त हुनुहुन्छ, उहाँले थप्नुभयो। मलाई स्वास्थ्यको समाचार त त्यति रुचि थिएन। स्टोरी भनेपछि चाहिँ स्वाभाविक रूपमा म तानिएँ। मैले खाना खाएको छैन नि भन्न पनि मेरो विनम्रताले दिएन। केही समयपछि आफैलाई गाली पनि गरेँ। लाग्यो चाहिने भन्दा बढी विनम्रताले अरूलाई नभएर आफैलाई दोष दिन्छ। तैपनि मैले बिस्तारै भोक बिर्सेँ र कथा मात्रै सम्झेर धुलीखेलतिर लागेँ। कस्तो कथा होला? मेरो मनमा स्मृति दौडन थाल्यो। यो स्मृति भन्ने वस्तु पनि रमाइलो छ। स्मृतिले नै शब्दले नै जोड्छ र भत्काउँछ। स्मृतिले मानिसलाई बनाउँछ र पुनर्जीवित गर्छ। मेरो स्मृतिमा मेरो आफ्नै पिता जोडिनुभयो, जसलाई म सानो छँदा नै क्यान्सरका कारण गुमाएको थिएँ। यो बेला स्मृति मेरा लागि सानो झ्याल थियो, जसले बाहिर र भित्रलाई जोड्छ। बाहिरको विश्व पर परसम्म फैलिएको छ। त्यहाँ गर्मी छ, जाडो छ, हावा छ, पानी छ र जङ्गल छ। यस बेला मेरो भित्री विश्वमा चाहिँ अथाह मौनता जमेको थियो। म आजको पात्रको कथा सोच्दै थिएँ। मेरो आँखाको सीमित परिधिमा न म कथाको पात्र सम्झन सक्थेँ, न उसको सुखद वा दुःखद कथा। मेरो स्मृतिमा त मौनता मात्रै थियो। तपाईँ पत्रकार? एकजना अद्वैसी महिलाले छेउमा आएर सोध्नुभयो। हजुर। म धेरै नबोली छेउमा गएर बसेँ। कार्यक्रम योग र स्वास्थ्यका बारेमा थियो। थोरै अतिथि र धेरै दर्शक भएको कार्यक्रमका प्रमुख अतिथि एकजना युवा थिए। केही श्याम वर्णका ती युवक सुन्दर थिए। बिस्तारै उद्घोषकले केही अतिथिलाई पनि बोलाए। यसो हेरेँ, कार्यक्रम त स्वास्थ्यको बारेमा हो, ठिकै छ मनमा नै सोचेँ। तर यसका लागि म आइपर्ने थियो र अब मसँग भन्नु केही थिएन, किनकि म आइसकेको थिएँ। मनलाई सम्झाउन धुलीखेललाई मनभरि हेरेँ। आकाशमा बादल थियो र त्यसले बेला बेलामा आकार र रङ फेरिरहेको थियो। नजिकै वन थियो र त्यसले मायावी सङ्गीतको चम्किलो स्वरलाई वनस्थलका पत्र पत्रमा गुन्जाइरहेको थियो। उसको स्वप्निल निस्पन्द र हावादार पङ्खाले मलाई हम्किरहेको थियो। त्यो प्रकृति निर्मित स्वप्नले मलाई स्पर्श गरेकै क्षणमा यता कार्यक्रमको शङ्काले म झसङ्ग भएँ र त्यस अकथारूपी कथाको व्यग्र प्रतीक्षामा रहेँ। म पत्रकार भए पनि कार्यक्रमको औपचारिकताले त्यति तान्दैन। मलाई त्यस्ता कुरा समयको बर्बादी लाग्छन्। त्यही भएर साथीहरू मलाई कहाँको भवानी भिक्षु हुनुपर्ने मान्छे यहाँ अमित ठाकुर बनेर आएछ पनि भन्छन्। हुन पनि कार्यक्रमको यस अनुत्पादक शैलीमा मेरो कति रुचि छैन अतिथिको लामो ताँती देखेपछि मलाई त कहिलेकाहीँ कार्यक्रमकै बीचमा झोलाको पुस्तक निकालेर पढौँ पढौँ लाग्छ। त्यही भएर मलाई कति साथीहरूले दर्शनशास्त्रको प्राध्यापक हुनुपर्ने पत्रकार हुन आएछ पनि भन्छन्। यी सबै कुरामा म वास्ता गर्दिनँ, तर समयप्रति सचेत हुनुपर्छ भन्ने लाग्छ। योग, ध्यान र स्वास्थ्यको बारेको रुचि मेरो सानैदेखिको थियो। एकपटक तौलियाको घरमा छँदा एकजना बौद्ध भिक्षुले ध्यान र मनको सम्बन्धको बारेमा दिएको प्रवचन मेरो मनमा ताजै छ। यसैबाट लोभिएर मैले लुम्बिनीका स्तूप र चैत्य पनि चारेको छु। अहिले सामाजिक सञ्जालभरि यसका बारेमा शिक्षा पनि पाइन्छन्। म त्यसमा लोभिएर कति बिहान बिताउँछु पनि। साँच्चै मलाई गोठाटारले तान्ने कुरा पनि यही त हो। पिपलको रुखमुनि बसेर गरिने प्राणायाम र नजिकैको देवालयको खुल्ला मैदानमा गरिने योगासन मेरो दिनचर्या नै भएको छ। कहिले पशुपति छेउको मैदानमा पुग्ने आकर्षण पनि यही हो। यही कारण म धुलीखेलको आजको यस कार्यक्रमका बारेमा पनि तानिँदै गएँ। डाक्टर युरेन्द्र झाले हजारौँ माइलको यात्रा एउटा सानो पाइलाबाट सुरु हुन्छ भन्ने उखानबाट आफ्नो कुरा सुरु गरेको मलाई रमाइलो लाग्यो। योग र ध्यानको यात्रा पनि यस्तै यस्तै हो, उनले भने। त्यसको उदाहरण यस मञ्चमा रहनुभएका सुन्दर छन्ताल हुनुहुन्छ। उहाँको जीवन योग साधनले नै फेरिदियो। उहाँ आज योग साधना र स्वास्थ्यका बारेमा राम्रो प्रवचन दिन सक्नुहुने भएको छ। युवाहरूले समयमा स्वास्थ्यका बारेमा ध्यान दिनुपर्ने कुरालाई उहाँ राम्ररी बुझ्न र बुझाउन सक्नुहुने भएको छ। योग चिन्तन हो, ज्ञान हो, मनको एकाग्रता हो र यो समाधितर्फको यात्रा पनि हो, उनले थपे। त्यसपछि वक्ताहरूको लामो ताँती सुरु भयो। कार्यक्रमका अन्तिम वक्ता सुन्दर छन्ताल नै थिए। उनले थोरै बोले तर मिठो बोले। मनको शान्ति खोज्न टाढा जानु पर्दैन, यो तपाईँ भित्रै छ। योगबाट यो प्राप्त हुन्छ। म त्यही कथाको नायक हुँ जसले निराशालाई जिते र मृत्युलाई समेत जिते। म अहिले तपाईँहरूकै लागि सबै कथा सुनाउन सक्दिनँ। यति भन्छु, योगले मलाई जीवन दियो। यसको श्रेय आयुर्वेद र योगका आचार्य गुरु युरेन्द्र झालाई छ। कहाँ कथा बनाउन गएको पत्रकार म भाषणको भारीमा पो परेँ। मन केही छिन्न भयो, तर हारिन। सुन्दर छन्तालको कथा नै मैले खोज्ने कथा थियो। यसमा म विश्वस्त भएपछि उनको फोन लिएर केही खिन्नताका साथ गोठाटार फर्केँ। रातको समय थियो। गोठाटारको आकाश सफा थियो। म कोठामा पुगेँ र फेरि त्यही पिपलको फेदमा पुगेर घोरिन थालेँ। मैले वरिपरिका पहाड हेरेँ। काठमाडौँलाई आँखा लगाइरहने चन्द्रगिरीको साँझको प्रकाश टल्किँदै थियो। अन्धकार बढ्दै जाँदा वरिपरिका पहाडहरू गणितका रेखा झैँ स्तब्ध र निश्चल थिए। उनीहरूका मन मेरो जस्तै मलिन र म्लान थिए। आकाश तल तल झर्दै थियो र धरतीलाई छुला छुला झैँ झुकेको थियो। धरती अद्भुत चित्रलाई छातीमा समेटेर वात्सल्यमय बन्दै सारा प्राणीहरूलाई आफ्नो वत्सस्थलमा लपेटेर सुतेको थियो। म भने भोलिको कथाको चित्र र पात्रको रेखा कोरिरहेको थिएँ। बिहान 8 बजे सुन्दरलाई फोन गरेँ। एकजना अद्वैंसे महिलाले फोन उठाउनुभयो। उहाँ हिजोकै महिला हुनुहुन्छ र सुन्दरकी आमा हुनुहुन्छ भन्ने कुरा म विश्वस्त बने। सुन्दरकी आमाले सहज निम्तो दिएपछि म खुसी साथ आरुबारी लागेँ। रमेश विकल मलाई मनपर्ने साहित्यकार हुन् र म आरुबारीको तिनकै घरको छेउलाई देब्रे बनाएर अघि बढेँ। केही माथि पुगेपछि फेरि फोन गरेँ। घरमा पुगेर घन्टी बजाएँ। ए बाबु आउनुभयो, उहाँले भन्नुभयो र म उहाँकै साथ भित्र पसेँ। म भित्र पस्दा सुन्दर ध्यानमा मग्न थिए। आमाले म आएको खबर गर्न साथ ध्यान छाडेर आए र म नजिकै कुर्सीमा बसेँ। म केही हतारमै थिएँ। बाबु चिया खाउँ है, मैले विनम्रतापूर्वक हुन्छ भन्ने सङ्केत गरेँ। लौ कथा सुरु गरौँ, मैले सुन्दरलाई आग्रह गरेँ। म म्याग्दीको गाउँमा जन्मेको हुँ, उनले कथा सुरु गर्दै भने। मध्यमवर्गीय परिवारको एक्लो छोरो, दुःख खासै थिएन। दिदीबहिनी नि? जिज्ञासु हुँदै मैले सोधेँ। उनी भन्दै गए, अह म एक्लो छोरो हुँ। बुबा सरकारी अधिकृत, आमा माध्यमिक तह पढाउने। जीवन सुखी थियो। मैले काठमाडौँको नाम चलेको विद्यालयबाट एसएलसी सकेँ। त्यसपछि उच्च माध्यमिक तह विज्ञान लिएर उत्तीर्ण गरेँ। त्यही बेला आमा चिया लिएर आइपुग्नुभयो। उहाँ पनि छेउमा बस्नुभयो र चिया खाँदै कथा अगाडि बढायौँ। अनि स्नातक नि? मैले सोधेँ। स्नातक थापथली क्याम्पसबाट सिभिल इन्जिनियरिङ लिएर पुरा गरेँ। उनी भन्दै गए, स्नातकोत्तरको लागि फारम भरे पनि नाम पनि निस्कियो। ओहो बाबु, सुन्दरको नाम निस्केको दिन उनका बाबुले गाउँभरिका मानिसहरूलाई खुसी बाँड्नु भएको नि, कति खुसी हुनुभएको थियो उहाँ, आमाले थप्नुभयो। मैले त्यही बेला झ्यालबाट परको पहाडी चुचुरोलाई हेरेँ, घामको प्रकाशले उज्यालिएको आरुबारी हेरेँ र सुन्दरलाई कथाको श्रृङ्खला बनाउन भने। सुन्दरको जीवनमा अचानक पहिरो गयो। यता काठमाडौँमा पढाइ सुरु भएको तेस्रो दिन सुन्दरका बुबाको हृदयघातका कारण मृत्यु भयो। सुन्दर म्याग्दी गए। बुबाको काम सकेपछि उनलाई काठमाडौँ फर्कन मन नै भएन। मैले कति सम्झाएँ बाबु, तर मानेको होइन, आमाले भन्नुभयो। गाउँमा आमा विद्यालय जाने, सुन्दर घरमा बस्ने एक्लै भयो। म साह्रै उदास भएँ दाई, सुन्दरले भने। उनको दाई शब्दले म पनि पग्लेँ। यस बेला मलाई सुन्दर आफ्नै भाइ र आमा आफ्नै आमा झैँ लाग्यो। मैले पनि आफ्नो कथा सम्झेर रुन मन गरेँ। त्यसै त साथीहरू त साहित्यकार होस् पग्लिन्छस् भन्छन्, त्यसैले मन दह्रो बनाएर सुने। दाई, म यस्तै उदासीमा थिएँ। अचानक आमा बिरामी पर्नुभयो। काठमाडौँ लिएर आएँ र डाक्टरलाई देखाएँ। क्यान्सर भएको रहेछ, धेरै आत्तिनु पर्दैन, तर नेपालमा होइन दिल्लीमा लैजानुपर्छ भनेर डाक्टरले भने। म त छानाबाट खसे झैँ भएँ। आफ्नो सर्वस्व गुमेपछि पीडाको आहालमा डुबे जस्तै भयो। धन्न सुरुमै रहेछ, उपचार भयो, उनले भने। बाबु, ऋणको आहालमा डुबियो नि, त्यसले पनि सुन्दरलाई डिप्रेसन जस्तै भएको हो, आमाले भन्नुभयो। डिप्रेसन त रोग नै हो आमा, अहिले त उपचार पनि छ, मैले सम्झाउने पाराले भने। त्यही त बाबु, मेरो छोरो त्यही भएर सग्लो भयो नि, आमाले भन्नुभयो। दिल्लीबाट फर्केपछि त सुन्दरमा झन्झन बढी उदासीनता भयो, आमाले भन्नुभयो। यो कहिलेको कुरा आमा, मैले सोधेँ। भयो बाबु, अस्ति चैतमा ठ्याक्कै 5 वर्ष भयो, आमाले भन्नुभयो। यो असारको महिना थियो, 5 वर्ष 2 महिना भएछ। मैले मनमा नै हिसाब गरेँ। त्यसपछि मैले यहाँ डेरा लिएँ र नेपाल मेडिकल कलेजका मनोचिकित्सकलाई देखाएँ। सामान्य उपचार हुँदै थियो। एक दिन डाक्टर युरेन्द्र झाको चिकित्सा केन्द्र नयाँ बानेश्वर जाने कुरा भयो। आमा छोरा भएर गयौँ, आमाले भन्नुभयो। उहाँले योग र ध्यानका सबै विधि सिकाउनु भयो र गर्न पनि लगाउनुभयो। आयुर्वेदिक औषधि पनि दिनुभयो, अमितले भने। मनोचिकित्सकलाई पनि सोधियो, उहाँले पनि त्यो पनि एउटा राम्रो पद्धति हो भन्नुभयो। आराम पनि हुन्छ भन्ने सल्लाह दिनुभयो। नभन्दै बिस्तारै मन शान्त हुन थाल्यो। मैले योगको विषय पनि बोध गर्दै गएँ। यसमा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा र ध्यान हुँदै समाधिसम्मको यात्रा गरिन्छ भन्ने पनि बुझेँ। यस बोधले त मन विकार हट्दै गए र जीवनमा बाँच्ने इच्छा शक्ति जागृत हुँदै गयो, सुन्दरले भने। अनि त म झन योग र ध्यान सिक्न थालेँ र प्रशिक्षक बने। डाक्टर झा मेरा डाक्टर मात्रै नभएर गुरु पनि हुनुभयो। कसरी यस्ता भयो त भाइ, मैले सोधेँ। जस्तो परिस्थिति छ त्यससँग सहमत भएर अगाडि बढे जीवन स्वाभाविक रूपमा चल्छ। सहमत हुन नसक्दा मानसिक चिन्ता सुरु हुन्छ। आफ्नो मन आफै मिलिहाल्छ भनियो भने हुन्न। यसका लागि समग्रता र एकाग्रता चाहिने रहेछ। मनलाई शान्त र स्थिर पार्नुपर्ने रहेछ। मनको एकाग्रता नै शान्तिको आधार हो। गहिरो शान्ति ध्यानबाट प्राप्त हुन्छ र शारीरिक शान्ति योगाभ्यासबाट प्राप्त हुन्छ। त्यसैले सुखी र निरोगी जीवनका लागि योग अभ्यास आवश्यक हुन्छ। सुन्दरले सबै कुरा एकै स्वरमा सिद्ध्याए। अनि ऋण कसरी तिर्ने त अब, मैले सोधेँ। पहाडको जग्गा केही बेचियो, केही तिरियो, धेरै त तिर्न सकिएको छैन। हेरौँ सकिएला नि केही पौरख गर्न, सुन्दरले भने। म एउटा युवकको नयाँ जीवनको कथा बोकेर फर्कने तर्खरमा थिएँ। खाना नखाई जान पाइन्न भन्ने आग्रह टार्न नसकी खाना खाएर कार्यालय फर्केँ। दिनभरि कार्यालयमा बसेर शनिबारको लागि सुन्दरको कथा तयार पारेँ र बेलुका डेरामा फर्केँ। शीर्षक के राख्ने भन्ने पिरलोले चाहिँ मलाई रातभर छाडेन। भोलिपल्ट बिहान मोबाइलको घन्टी बज्यो। हेरेँ, सुन्दरको रहेछ। दाई, म पास भएँ नि, उनले भने। केमा पास भयो भाइ, मैले सोधेँ। प्राविधिक अधिकृतमा। अब त म ऋण तिर्न सक्छु दाई, र म यो योगको प्रशिक्षक भएर पनि समाजसेवा गरिरहन्छु। उनको स्वरमा दह्रो दृढता थियो। मैले उनको कथामा यो सफलता पनि जोड्न पाएँ। त्यसपछि म मेरा बिहानका साथी तिनै पिपल र चौरतर्फ लागेँ। मनमा भने कथाको शीर्षक के दिउँ भन्ने कुरा खेलिरहेको थियो। मैले मनमा नै सोचेँ, यो कथा विफलताबाट सफलताको यात्राको कथा हो। दिउँसो कार्यालय पुगेँ। हाकिमले सोधे, तपाईँको कथाको शीर्षक के राख्ने अमितजी? अनायासमा मेरो मुखबाट निस्क्यो, सफलताको कथा।